विभेद गरिराख्ने अनि दमन गरिराख्ने, यिनीहरू बोल्न सक्दैन, यिनीहरूको केही हैसियत छैन, यो राज्यमा यिनीहरूको केही हुकुम लाग्दैन भन्ने ढङ्गले पेलेर चाहिँ हामीले त्यो बारम्बार हामीले पहिला पनि जीवनजीदेखि लगेर हामीले पनि विभिन्न आवाजहरू उठाएको, त्यहाँ चाहिँ छुनु हुँदैन, हाम्रो यो हो भनेर डेफिनेसन दिँदा दिँदै पनि यो चाहिँ राज्यले चाहिँ त्यही चाहिँ छुटाउनु, त्यही फुटाउनुको लागि बजेट छुटाउनु भनेको चाहिँ एकदमै खेदजनक र निन्दनीय हुन्छ। क्लियर गर्न दिनुहोस् न।
विकास भनेको के हो त भन्दाखेरि विकास भनेको इच्छा शक्ति हुनेले गर्ने हो। जोसँग इच्छा शक्ति छैन भने उसले बहाना बनाउने हो, जसको छैन चाहना उसको हजारवटा बहाना।
कहाँ चाहिँ भन्नु, कहाँ चाहिँ कुन चाहिँ जनताले भन्यो?
भनिरहेछ भनिरहेछ।
सबैभन्दा त्यहाँ चाहिँ राज्यमा बसेका होइन, राज्यको जुन चाहिँ केपी भएका नजिक रहेका मान्छेहरूले मात्रै भनेका छन्, त्यो पनि भन्न सकेका छैनन्। त्यो चाहिँ बचाउनु पर्छ भनेर सबैले भनिरहेको छ।
हो।
तपाईँले मात्रै भनिराख्नु भएको छ, किन हो थाहा छैन। तपाईँ पनि पुगे भन्नुभयो, हामी पनि पुगेरै आएका हौँ। सबैले यसलाई चाहिँ टुरिज्म हबको रूपमा विकसित गर्नुपर्छ भनेर भनिरहेको छ।
नस्लवादी शासकहरूको अकर्मण्यता, यिनीहरूको चाहिँ असक्षमता, यिनीहरूको यो दुर्बलताको कारण हो नि त। यहाँ के छ त भन्दाखेरि उनीहरूले यो देश विकास भएकै चाहँदैन। किन भन्दाखेरि राममणि दीक्षितले भनेका छन् नि, यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पने डोकेहरूको भगवान यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रै सिरीहुरी कहाँ जाने, मन्त्री मण्डल चुन्दाखेरि बाहुन छेत्री होली चुन्नु मतवाली कबै नहुनु। आज त त्यहीमा चलिरहेछ। केही हाम्रा मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ हनुमान जस्तो राखिरहेको छ। हनुमानको काम के हो त भन्दाखेरि बिगार्ने हो, सपार्ने त होइन। शेरधन राई हो, चिफ मिनिस्टर हो, राईको हो भनेर हामीले पनि अलिकति गर्व त भएको हो, तर के गर्नु, काम त हनुमानको गर्छ,
पगरी अर्कैले गुद्दिन्छ।
पगरी अर्कैले गुद्दिन्छ। त्यसो भएकोले हामीले के भन्छौँ त भन्दाखेरि विकास हुनुपर्छ, विकासलाई हामीले कुनै अवरोध होइन, तर हाम्रो सभ्यतामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो इतिहासमाथि बारम्बार किन प्रहार हुन्छ त? किन चाहिँ हाम्रो चाहिँ सभ्यतामाथि चाहिँ जहिले प्रहार हुन्छ? हाम्रो प्रश्न यहाँनिर हो।
आदरणीय दर्शकले, यतिखेर जुन हामी खुवालुङको विषयलाई लिएर विशेष गरेर बजेट छुटेको भनेको छ, बुँदा नम्बर 304 जुन बुँदामा चाहिँ नि खुवालुङलाई भत्काउने किसिमको संज्ञा दिएको छ। यस विषयमा हामी केही बहस चर्चा गर्नका लागि हामीले सालोपा नेपालका महासचिव शान्तिराज राई, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग हामी केही बहस गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँ दुवैजनालाई।
हस्, धन्यवाद।
खुवालुङको विषयलाई लिएर हामीले धेरै बहसहरू गरिएको छ, धेरै चर्चाहरू बटुलिसकेका छौँ, होइन? पहिलो प्रश्न म शान्तिराजज्यूलाई गर्नु गइरहेको छु, खुवालुङ फुटाउने विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ हामीले बारम्बार आवाज उठाइरहेको र एउटा चाहिँ जुन किराँतीहरूको आस्थाको धरोहर होइन, जुन चाहिँ खुवा भनेको एउटा एक ढङ्गले आफ्नो बान्ता भाषामा पानी लगभग अरूकोमा पनि मिल्छ। जस्तै लुङ भनेको त ढुङ्गा भइगयो, चोमोलुङमादेखि लगेर अरू कुरा लुङहरूको त आफ्नो डेफिनेसन छँदैछ।
हो।
जस्तै पानीको चाहिँ हाम्रो आफ्नो आफ्नो भाषा छ, जस्तै लगभग मिल्दोजुल्दो चाहिँ छ।
हो।
हाम्रो अमुलेहरूले काकु भन्छौँ होइन, त्यो काकुबाट जन्मिएको ठाउँलाई हामी कुवा भन्छौँ होइन, कुवाको अपभ्रंश खुवा, त्यस्तै लगभग एउटा सबैको सिमिलर शब्दहरू छ।
हो। हो हो।
त्यो जुन चाहिँ खुवा र लुङ चाहिँ एउटा ढुङ्गाको सम्मिश्रणबाट त्यो जुन चाहिँ एउटा ऐतिहासिक धरोहर जो चाहिँ हामीले बारम्बार भन्दै आएको हाम्रो पुर्खाहरूको उत्पत्ति चाहिँ त्यहाँबाट भएको होइन। पुर्खाहरूले चाहिँ त्यहाँबाट अब हाम्रो अम्बुलेहरू चाहिँ होइन दुधकोसी उता हुँदै सुनकोसी हुँदै हामी उता लाग्यौँ, त्यसपछि सुनकोसी हुँदै बान्तहरूदेखि लगेर लोहरुङ सुनुवारहरू सुनकोसी हुँदै यता आयो भन्ने कुराहरू चाहिँ जुन हाम्रो उद्गम स्थललाई चाहिँ त्यसलाई मानिन्छ। जुन कुराहरू चाहिँ किंवदन्ती अनुसार होइन, तपाईँहरूले पनि विभिन्न मिडियामा आइसकेको छ, त्यो कसरी त्यहाँबाट खुवालुङ बन्यो र उसको त्यो परिचय कहाँबाट भयो भन्ने कुरा चाहिँ स्पष्ट र जिउँदो इतिहास हो। त्यो जिउँदो इतिहासलाई आज हामीले कुरा गर्दै गर्दा जीवनजी र म एउटै फ्रेममा छौँ पहिलोचोटि, तपाईँको संयोगले तपाईँले गर्दा आज हामी जीवनजी र एकै फ्रेममा छौँ।
हो हो।
तर हामीलाई चाहिँ कुरा गर्दै गर्दाखेरि जातिवादी आरोप लगाइन्छ र हामीले जे कुरा गरे पनि त्यो जातिवादी हुन्छ होइन, आरोपै लगाइन्छ।
हो हो।
हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ, सबैलाई उत्तिकै सम्मान गर्छौँ होइन। जति आज पशुपतिको माया छ नि हिन्दू धर्मावलम्बीहरूलाई, त्यत्तिकै किराँतलम्बीहरूलाई हामी चाहिँ किराँत धर्मावलम्बीहरूलाई, किराँत जुन हाम्रो प्रकृति पूजक हामी होइन, मुन्दुम क्रेताहरूलाई चाहिँ खुवालुङ त्यत्तिकै प्यारो छ होइन।
हो। हो हो। प्यारो छ।
जस्तै बुद्धिस्टहरूलाई जत्तिकै लुम्बिनी प्यारो छ, त्यत्तिकै हामीलाई खुवालुङ प्यारो छ।
होइन, जस्तै उहाँहरूलाई मुस्लिमहरूलाई होइन अल्लाह अकबर उहाँहरूको मस्जिदहरू छ, त्यत्तिकै प्यारो हाम्रो खुवालुङ छ होइन।
हो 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 हो
त्यत्तिकै जस्तै क्रिस्चियनहरूको जत्तिकै आफ्नो चर्चहरू प्यारो छ, त्यत्तिकै हाम्रो खुवालुङ प्यारो छ।
अह
खुवालुङ हाम्रो आस्थाको केन्द्र हो, धरोहरको केन्द्र हो। एक ढङ्गले त्यसलाई चाहिँ बारम्बार एउटा सानो ढुङ्गो सम्झेर होइन, त्यसो हो भने त चर्चलाई पनि सानो घर सम्झे भइगयो होइन, मन्दिरलाई पनि सानो एउटा ऊ सम्झे भइगयो होइन, त्यो मस्जिदलाई पनि त एउटा सानो घरै सम्झे भइगयो नि त होइन।
हो हो होइन, यतिखेर जुन
होइन सुन्नु न, सुन्नु त्यो होइन, सुन्नु न, त्यो ढङ्गले मानेर त्यही त होइन, सुन्नु न, हजुर
खुवालुङको त चर्चै थिएन होइन। चतराबाट जुन पानी जहाज जाने बाटो खुलाउनुपर्छ भनेपछि खुवालुङको चर्चा हुन थाल्यो।
होइन,
त्योभन्दा पहिला त खुवालुङ थाहै थिएन नि।
खुवालुङलाई चर्चामा ल्याउन चाहेन राज्यले, राज्यका आँखा त्यहाँ पुगेन।
अँ अँ उहुँ,
खुवालुङ जहिले पनि चर्चामा थियो।
उहुँ, अँ
हेर्नुहोस् है, प्रत्येक वर्ष मुन्दुमी हाम्रा धामीहरूले त्यहाँ गएर पहिलो स्टेपमा रिसिवा गाउँदाखेरि त्यहाँबाट सुरु हुन्छ र त्यहाँबाट नचुङहरू धामीहरू पुगेर त्यहाँ उहाँहरूले बल माग्ने, त्यहाँदेखि उहाँहरूको जुन हाम्रो सृष्टिको हाम्रो सुरुवात भएको छ त्यस्तै गरी त्यहाँबाट एउटा ज्ञानको सुरुवात उहाँहरूले त्यहाँ लिनुहुन्छ।
अँ उहुँ,
हरेक कुराहरूमा त्यहाँ वर्षपछि मेला लाग्थ्यो होइन, त्यो ढङ्गले प्रचार प्रसार नहुनु, एउटा राज्यको आँखा नपुग्नु, राज्यले विभेद गर्नु भन्ने कुरा फरक हो।
हो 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 उहुँ, उहुँ,
तर खुवालुङ सधैँ चर्चामा थियो।
उहुँ,
तर यसपालि भनेको चाहिँ यो चर्चा हामीलाई चाहिएको पनि थिएन। यो खाले खुवालुङलाई आफ्नो संस्कृति धरोहरलाई बचाउनका लागि हामी चाहिँ होइन बलिदान दिनुपर्ने, एउटा आन्दोलनको घोषणा गर्नुपर्ने हामीलाई चर्चा चाहिएको थिएन।
उहुँ, अह
खुवालुङ जहिले पनि चर्चामा थियो, तर पछिल्लो अवस्थामा एक ढङ्गले जुन हामी पाथिको चाहिँ विभेद भएको छ, राज्यले हामीलाई जुन एउटा गरेको छ नि विभेद मुक्त, अब जो एउटा प्रधानमन्त्रीको केपी शर्मा ओलीले नै चाहिँ पशुपतिमा सुनको गजुर लगाउनका लागि करोडौँ रुपियाँ छुटाउनुहुन्छ होइन, देखि लगेर खै मस्जिदलाई छुटाएको, खै उसलाई होइन गुम्बालाई छुटाएको, खै होइन, त्यस्तै त्यो सुन्नु न होइन, सुन्नु न, यसलाई चाहिँ थोरै म त्यो ढङ्गले विभेद गरिराख्ने अनि दमन गरिराख्ने, यिनीहरू बोल्न सक्दैन, यिनीहरूको केही हैसियत छैन, यो राज्यमा यिनीहरूको केही हुकुम लाग्दैन भन्ने ढङ्गले पेलेर चाहिँ हामीले त्यो बारम्बार हामीले पहिला पनि जीवनजीदेखि लगेर हामीले पनि विभिन्न आवाजहरू उठाएको, त्यहाँ चाहिँ छुनु हुँदैन, हाम्रो यो हो भनेर डेफिनेसन दिँदा दिँदै पनि यो चाहिँ राज्यले चाहिँ त्यही चाहिँ छुटाउनु, त्यही फुटाउनुको लागि बजेट छुटाउनु भनेको चाहिँ एकदमै खेदजनक र निन्दनीय छ।
उहुँ, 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 उहुँ। अब जीवन मङ्गलतिर म लागेँ होइन। उहुँ, अह अह उहुँ, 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 उहुँ,
यो चाहिँ हाम्रो समुदाय, हाम्रो पार्टी र त्यहाँ सम्पूर्ण त्यहाँका होइन अहिले चाहिँ प्रदेश नम्बर 1लाई जुन हामी किराँत प्रदेश भनेर रहेका छौँ, त्यहाँको चाहिँ सबै बासिन्दाहरूको चाहिँ आक्रोश छ र आपत्ति छ विषयमा चाहिँ।
उहुँ, अह उहुँ। जीवनजी, यो अवरोधलाई हटाउन दिउँ, विकास खुलाउँ। जनता विकास चाहन्छ यतिखेर, तपाईँहरू किन विरोध गर्नुहुन्छ?
हामी पनि विकास चाहन्छौँ, हामीले पनि विकास गर्नुपर्छ भनेका छौँ, तर कसैको सभ्यतालाई नष्ट गर्न पाइँदैन मात्र भने।
अह त्यो ढुङ्गा बिचको, सप्तकोशीको बिचको ढुङ्गा नपन्सेसम्म विकास नहुने भयो,
कसरी
कसले भन्यो? कसले भन्यो?
त्यही त,
बाटो पानी जहाज नजाने भयो त्यो बाटो।
होइन, होइन, यस्तो
कसरी गइरहेछ त अहिले पनि
भोजपुरसम्म अहिलेसम्म 17 सिटे जहाज मात्रै जाँदैछ मोटरबोट, अब 55 सिटे जानुपर्ने भयो।
त्यो ढुङ्गै मात्र विकल्प हो त।
एउटा
उहाँलाई नै बोल्नु
अह उहुँ,
कुरा,
जीवनजी बोल्नुहोस्।
सबैभन्दा पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि
उहुँ,
विकास गर्दाखेरि
हो,
सभ्यताहरू बाँच्नुपर्छ, संस्कृतिहरू बाँच्नुपर्छ।
उहुँ, उहुँ,
यदि त्यो चिजले अवरोध गर्छ भने तपाईँले यहाँनिर नयाँ बानेश्वरनिर अनि कलङ्की चोकदेखि लिएर यता टेकुस आउँदाखेरि चाहिँ बिचैमा एउटा मन्दिर छ।
उहुँ, उहुँ,
तल तपाईँ कहाँ जानुहोस् भन्दाखेरि
उहुँ,
सुन्धारा र यता चाहिँ वीर हस्पिटलतिर आउँदाखेरि त्यहाँ बिचैमा एउटा मन्दिर छ।
उहुँ, उहुँ।
हो, होइन, मन्दिर छ, होइन होइन
त्यो मन्दिरहरू त राउन्ड एबाउटमा राखेको छ, दायाँ बायाँबाट बाटो छुट्ने भएको कारणले गर्दा।
त्यही त त्यही
होइन, त्यहाँ पनि त्यही हो, कुरो त्यही हो।
उहुँ, उहुँ, उहुँ,
मैले उदाहरण दिन खोजेको के हो भन्दाखेरि यदि त्यो चिजले चाहिँ अवरोध गर्छ कि गर्दैन,
त्यही त हो।
उहुँ,
यदि त्यो चिजले अवरोध गर्छ भने म पनि मान्न तयार छु।
हो,
तर अर्को कुरा के हो भने जुन कोशीको सवालमा त्यो जो त्रिवेणीको कुरा छ, जो खुवालुङको कुरा छ, खुवालुङमा त त्यसलाई डाइभर्ट गर्न मिल्छ, विकल्प छ।
उहुँ, उहुँ।
मैले बारम्बार के भन्नु गरेको छु भने दुनियाँमा सुन्नु न, होइन सुन्नु न, तपाईँ उता चाइनाबाट हङकङ जोड्दाखेरि चाहिँ पानी पुरै चाहिँ समुद्रको चाहिँ भित्रभित्रै चाहिँ छिरेर गएन, होइन,
अब कोशी नै खनेर डाइभर्ट गरिदिने, पूर्व बगेको सप्तकोशी पश्चिमतिर लैजाने, देश चाइनासम्म पुग्ने हैसियतमा छैन यतिखेर।
पर्नुहोस् न, कुरा चाहिँ क्लियर गर्न दिनुहोस् न।
एउटा कुरा मैले भन्न खोजेको के हो भने विकास भनेको के हो त भन्दाखेरि विकास भनेको इच्छा शक्ति हुनेले गर्ने हो। जोसँग इच्छा शक्ति छैन भने उसले बहाना बनाउने हो, जसको छैन चाहना उसको हजारवटा बहाना होइन। चाहना नभइसकेपछि त बहाना त हजारवटा आउँछ नि। मलाई गर्न मन छैन, म यहाँ उहाँहरू यहाँ चाहिँ साथीहरूले चाहिँ ल इन्टरभ्यू दिन आउनु पर्यो, मलाई गर्न इच्छा छैन भने म बहाना बनाउँछु नि, ए साथी हो मलाई, तर मसँग चाहिँ इच्छा छ त्यही भएर म आएँ।
हजारवटा भएन।
हो
हो, त्यही हो, विकास भनेको इच्छा शक्तिले गर्ने कुरा हो।
हो
त्यसो भएकोले गर्दाखेरि त्यो विकास गर्नलाई चाहिँ कसरी अवरोध गरे होइन।
होइन।
कुरा कति हो भन्दाखेरि खुवालुङलाई नफुटाउँ, खुवालुङलाई बचाउँ, खुवालुङलाई चाहिँ अझै सभ्य भव्य बनाउँ। त्यो एउटा चाहिँ इतिहास हो, त्यो सभ्यता हो, अझै त्यसलाई चाहिँ परिष्कृत ढङ्गले चाहिँ लैजाउँ, त्यसको प्रमोट गरौँ, त्यहाँको चाहिँ कार्बन डेटिङ परीक्षण गरौँ, त्यसको चाहिँ अब पृथ्वीको चाहिँ भूबनोट होइन कति हजार वर्ष अगाडि भयो, सायद त्यो समयदेखि नै जति बेला त्यो नदी बग्न थाल्यो त्यो बेलादेखि नै आज त अविरल त्यहाँ कतिवटा नदी कतिवटा बाढीहरूले चाहिँ त्यसलाई ठक्कर दियो होला, कतिवटा चाहिँ त्यस्ता खालका चाहिँ विशाल विशाल चाहिँ आँधीहरूले होइन, तर आज पनि खुवालुङ उभिएको छ।
चट्याङहरूले हान्यो होला। कतिवटा भूकम्पहरू आए हो त। हो
त्यसो भएकोले त्यो एउटा चाहिँ सत्य छ, त्यो एउटा चाहिँ स्तम्भ हो, त्यो एउटा चाहिँ सभ्यताको चाहिँ एउटा जननी हो भनेर चाहिँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि त्यो चिज भत्किनु हुँदैन पो त भनेको हो।
हो।
कहाँ हामीले विकास गर्नु हुँदैन भनेको?
अब शान्तिराजजी, चैत्र 17 गते शेरधन राई त्यहाँको भ्रमण गरिसक्नु भएको छ।
हजुर हजुर।
खुवालुङ फुटाइँदैन, यो भ्रम नफैलाउनु भन्नुभएको छ। यतिखेर तपाईँहरू किन विरोध गर्नुहुन्छ? जनतालाई भ्रम किन छर्दै हुनुहुन्छ?
यसो बेसरी हँसाउनुहुन्छ क्या तपाईँहरू पनि। अब त्यहाँ चाहिँ अब जनताकै भाषा सुन्नु न, जनताकै भाषामा
होइन, जनताको नसा नसामा रगत उठाउने काम तपाईँहरू गर्दै हुनुहुन्छ।
भन्नुपर्दाखेरि अहिलेका मुख्यमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीका पुत्र मानिन्छ होइन, उहाँलाई चाहिँ त्यत्तिकै केपी बाको छोरा नै जतिकै माया गर्नुहुन्छ, त्यत्तिकै केयर गर्नुहुन्छ भनेर भनिन्छ। र एउटा मैले उहाँको विरोध गर्न खोजे होइन, तर केपी शर्मा ओलीकै आशिषले गर्दाखेरि उहाँ प्रदेश नम्बर 1 को मुख्यमन्त्री हुनुहुन्छ। तर उहाँ चाहिँ उहाँकै जनताकै भाषामा भन्नुपर्दाखेरि उहाँका छोराहरूले चाहिँ खुवालुङ फुटाइँदैन भन्ने, अनि बाउले चाहिँ घन लिएर ठोक्ने होइन, बाउले चाहिँ एक ढङ्गको होइन, अब बुवा त सबैले भनेको हो नि त, केपी बा भनेर त सबैले भनेको छ त, केपी बा सबैले भन्दा मैले पनि भन्न मिल्छ होला नि त, मैले त केपी बा नै भनेर सम्बन्ध गरेँ। उहाँका केपी बाले चाहिँ लगेर चाहिँ रातो किताबमा चाहिँ होइन सप्तको जुन चाहिँ कोशी बागुसमा राफ्टिङ बोटिङमा प्रब्लम भइरहेको छ त्यसलाई चाहिँ अवरोध हटाउनको लागि चाहिँ भनेर बजेट छुट्याइन्छ होइन, सिधै खुवालुङ भन्न नसकेर त्यहाँको अवरोध चाहिँ के छ त?
हो हो
अवरोध त सबैले राज्यले देखेको त्यही हो नि त, उहाँले सार्वजनिक रूपमै भाषणमै भन्नुभयो आयो नि त, त्यो चाहिँ एउटा सानो ढुङ्गोलाई चाहिँ क्रेन लाएर फुटाइन्छ भनेर भने आयो नि त विराटनगरको उसमा कार्यक्रममा।
हो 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 हो
त्यो ढङ्गकोले गर्दाखेरि यता चाहिँ थमथमाउने होइन, त्यहाँका जनताहरूलाई चाहिँ रणभुल्लामा पार्ने, यताबाट राज्यले चाहिँ लगेर ड्याममै हान्ने त्यस्तो हुन्छ।
हो हो हो
त्यो ढङ्गले गर्दाखेरि उहाँले भने जस्तो हामी विकास विरोधी होइन, तर हामीले अध्ययन गरेका छौँ, त्यहाँका साम्यताहरूलाई बुझेका छौँ होइन।
हो
खुवालुङ त हामी पनि पुगेर आउनु भएको छौँ, जीवनजी पनि पुगेर आउनु भएको छ।
हो।
त्यहाँ त एउटा ढङ्गले नदीको बहाव चाहिन्छ नि त ढुङ्गो के अरे बोटिङको लागि त, नदीको बहावलाई त त्यहाँबाट होइन डाइभर्सन गर्ने थुप्रो स्पेस छ के, राज्यले चाह्यो भने के हुँदैन त। उहाँले भने जस्तो चाहना भयो भने सबै कुरा हेर्नुहोस् है, होइन सुन्नु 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 न, चिनले सुन्नु न सुन्नु सुन्नु चिनले आफ्नै सुन्नु न, चिनले आफ्नै डमी ऊ बनाइसक्यो, चन्द्रमा बनाइसक्यो होइन, घाम बनाइसक्यो होइन, विश्वमा यति शक्तिशाली हो यति कुराहरूलाई तपाईँले भने जस्तो सुन्नु न सुन्नु सिक्नु पर्यो नि त, सिक्नु पर्यो नि, चिन जस्तो पुग्न सकिँदैन, चिन जस्तो गर्न सकिँदैन, अरे बा ऊ धनी छ, ऊ कहिले म धनी बन्न सक्दिनँ भनेर पछि पर्नु भएन क्या।
अब कोशी दोस्रो बाटो विकल्प खोज्नु पर्यो, कोशी दोस्रो बाटो खन्नु पर्यो, अलग बाटो कोशी लैजानु पर्यो भने त। होइन, चीन समक्ष नेपाल नदाजौँ न भन्ने कुरा हो।
हामी त लर्न पाठ सिक्नु पर्यो त्यहाँबाट। हामीले त्यहाँ त एउटा त्यो ढुङ्गोलाई चाहिँ जुन एउटा इतिहास छ, जस्तै अहिलेका बुद्धहरूको लुम्बिनी बनेको छ होइन, हिन्दूहरूको जसरी धार्मिक रूपले अहिले पशुपति बनेको छ होइन, त्यसै गरी किराँतहरूको धार्मिक स्थल त्यसलाई खुवालुङलाई बनाएर प्रमोट गर्ने कि त्यसलाई चाहिँ लगेर फुटाउने, त्यो चाहिँ कतिको सभ्य हो के?
हो।
एउटा के भरिएको छ होइन नेतृत्वको दिमागमा के भरिएको छ, म त्यो प्रश्न गर्न चाहन्छु। त्यो ढङ्गले जीवनजीले हामीले भनेको एउटा साम्यता पनि हामीले हेरेका छौँ, त्यो कुनै हालतमा पनि ढुङ्गो बाधक छैन, किनभने त्यहाँ डाइभर्सन गर्ने थुप्रै ठाउँ छ कि होइन। त्यो ढङ्गले कोशीलाई एक ढङ्गले डाइभर्सन गरेर त्यसलाई चाहिँ जसरी अहिले होइन पोखराको होइन फेवातालमा बिन्दवासिनी मन्दिर छ, बिचैमा अहिले पनि त्यहाँ एउटा त्यहाँ दर्शन गर्नको लागि 500 रुपियाँ तिरेर बोटिङ तिरेर जान्छ मान्छे, त्यहाँ कति कति प्रमोटिङ भइरहेको छ पर्यटनलाई।
हो।
त्यस्तै गरी त्यहाँ पनि बोटिङको एउटा दर्शन गरेर हिँड्ने ठाउँ बन्ने ठाउँ धार्मिक स्थल बनाउन सकिन्छ के, त्यो सम्भावना त्यो देखिन्छ।
जीवनजी।
त्यो किन नगर्ने, पर्यटनमा किन प्रयोग नगर्ने, त्यसलाई विश्वको सामु किन नचिनाउने? अनि त्यो एउटा सानो ढुङ्गो सम्झेर जसले पनि मिल गर्नु मिल्ने। त्यसो भने त तपाईँले अरूको सम्बन्धमा दाजौँ भने जस्तो चिनको पनि मान्छे, नेपालको त मान्छेको त भ्यालु रहेन, अमेरिकाको मात्रै मान्छे, तपाईँ हाम्रो त भ्यालु नै रहेन त्यो ढङ्गको बहस गर्ने भने त्यो भएकोले भलै त्यहाँ प्रशस्त ठाउँ छ, त्यसलाई डाइभर्सन गर्न सकिन्छ।
हो। अब जीवनजी, जीवनजी जुन जीवनजी यो विषयलाई बहस नगरौँ होइन। तपाईँहरू भी समाजसेवी, जनताको भलो चाहनुहुन्छ, देशको विकास चाहनुहुन्छ, समृद्धि देशको चाहनुहुन्छ। यो खुवालुङको जुन विषय छ यसलाई बहस नबनाऊ होइन, यो बाटोलाई छोडिदिउँ, सरकारले चाहेको गर्नु दिउँ, जनताले कम्तीमा विकासको मुहार फेरेको देश जुन विकासको मुहारलाई हेर्नु पाओस्, जनताले महसुस गर्नु पाओस् न, होइन र?
होइन, एकछिन है, तपाईँले मलाई समाजसेवीको कुरा गर्नुभयो, म समाजसेवी होइन।
म पनि होइन है, यो सामाजिक अभियन्ता पनि होइन, फेरि हामी पनि
म किन म कुनै समाजसेवी होइन, म सामाजिक अभियन्ता पनि होइन, ओन्ली हो। म के हो भन्दाखेरि यो देशका उत्पीडितहरूको पक्षमा चाहिँ आवाज उठाउने व्यक्ति हो। अब दोस्रो कुरा, तपाईँले जुन यो विषयमा विवाद नगरौँ, विकास गर्न दिउँ।
हो।
आजसम्म यो देशमा सुन्नुहोस्, एकछिन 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 एकछिन, पहिला मेरो एन्सर चाहिँ तपाईँ सुन्नुहोस् न, सुन्नु न, मेरो एन्सर सुन्ने धैर्यता गर्नुहोस्।
त्यहाँ कम्तीमा 50% जनताले चाहिँ खुवालुङ फुटाउनु पर्छ भनेको छ त्यो ठाउँमा मैले भ्रमण गरेर आएको छु।
पहिलो कुरो, नेपालमा उनीहरूले शासन गरेको, अहिलेको चाहिँ ब्राह्मणवादीहरूले शासन गरेको कति वर्ष भयो?
500 वर्ष भयो।
500 वर्ष। शासन सत्तामा मात्र बसेको कति भयो? मेरो हिसाबमा 544 वर्ष त शासन सत्तामै बसेको छ। भनेपछि आजसम्म चाहिँ के गरे त?
यत्रो देश बनाएको छ, हेर्नु झिलिमिली देश छ, चिल्लो रोडमा हिँड्नु पाउनु भएको छ तपाईँ।
के गरेर बस्यो? के झिलिमिली देख्नुभयो? त्यहाँ चिल्लो रोड दोङदोङ, यहाँ नाग पुरिन्छ हजुर। आज यो देशमा ब्राह्मणवादीहरूले साँच्चीकै विकास गरेको भए हामीले चिच्या चिच्या कराउनु पर्छ?
नगरेको भए यस्तो पनि त हुन्थेन नि देश।
तपाईँहरूको सुन्नुहोस्, तपाईँहरूको मिडियामा यसरी हामी चिच्याइ चिच्याइ कराउनु पर्छ? पर्दैन, यो बाध्यता होइन। आज मान्छे यहाँ अभियन्ता बनेर निस्किन्छन्, च्याउ जस्तो उम्रिएको छ। समाजसेवी बनेर निस्किन्छ च्याउ जस्तो। सबै यहाँ त बिल गेट्स नै निस्किए, सबै विनोद चौधरी निस्किए।
हो।
समाजसेवा त जोसँग हुन्छ उसले चाहिँ आफूले चाहिँ जो कि खाएर अथवा उसले प्रयोग गरेर चाहिँ त्यहाँबाट उब्रेको अथवा उसले चाहिँ केही हिस्सा चाहिँ आफूले समाजसेवा गरौँ अथवा केही दुखी असहायहरूले गरौँ भन्ने।
आफ्नो हिस्सा
तर यहाँ त अहिले हेर्नुहुन्छ भने रवि लामिछाने पनि समाजसेवी, ज्ञानेन्द्र साई पनि समाजसेवी। अब समाजसेवी कति कुरा गर्नुहुन्छ होइन? यो के को कारण त भन्दाखेरि यी अदृष्टि अदूरदर्शी शासकहरूको कारण हो नि त।
हो।
यदि उनीहरूसँग चाहिँ उनीहरूले चाहिँ यो देशमा सिस्टम बसाइदिएको भए, यो देशलाई चाहिँ एउटा विकासको अग्रपङ्क्तिमा लगेको भए यस्ता जाबो चाहिँ झार पातहरू त कहाँ जान्थ्यो जान्थ्यो। तर आज के भयो भन्दाखेरि सबै चाहिँ उम्रिरहेको छ।
हो।
यसको यो के को प्रतिफल हो त भन्दाखेरि यिनीहरूको असक्षमताको प्रतिफल हो।
हो।
त्यसो भएकोले विकास भनेको हेर्नुहोस्, विकास भनेको अमेरिकाको मैले पानामाको चाहिँ मैले उदाहरण दिइराखेको छु।
हो।
पानामा भनेको मेक्सिको र चाहिँ अमेरिकाको बिचमा चाहिँ एउटा बोर्डर पर्छ, एउटा चाहिँ भनौँ न घाँटी हो। तर त्यहाँबाट चाहिँ जहाज छेडेर लानको लागि असम्भव थियो।
हो।
पटक पटक त्यहाँ चाहिँ कतिवटा बजेट पर्यो तर फेल भयो।
हो।
तर अन्ततगत त्यहाँबाट चाहिँ आज दक्षिण अमेरिकी पुरै चाहिँ त्यहाँ चाहिँ त्यो पुरै त्यहाँबाट चाहिँ पुरै चाहिँ परिक्रमा गरेर अमेरिका पुग्दाखेरि कति दिन लाग्थ्यो, कति महिना, कति वर्ष लाग्थ्यो होला।
पानामा एउटा नाका भएर जान्छ बोटिङ।
तर आज 20 मिनटको बाटो 10 मिनट, 15, 25 मिनट, 100 मिनट, एक दिनको बाटो भनिसकेपछि आज कहाँदेखि कहाँ विकासले अग्रपङ्क्ति फड्को मारिसक्यो।
हो।
अघि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि चाइनाले आफ्नै चन्द्रमा बनाइसक्यो, आफ्नै घाम बनाइसक्यो, आफ्नै चाहिँ पानी पार्ने बनाइसक्यो।
हो।
भर्खरै मात्र हिजो अस्ति मात्र रकेट लन्च गरेको छ, चाइना पठाएको छ, अस्ति मात्र एउटा चाहिँ रोभर पुगिसकेको छ।
हो।
भनिसकेपछि संसार अग्रपङ्क्तिमा गुडिरहेको छ।
हो।
हामीले चाहिँ दान गरेका, हामीले चाहिँ सहयोग गरेका देशहरू चाहिँ आज हामीलाई उछिनेर लगिसक्यो भनेपछि विकास हामी चाहिँ अहिले पनि पोखरीको भ्यागुत्ता ट्वार गर्दै पोखरीमै भने जस्तो हाम्रो अवस्था छ।
हामी बाहिर लाइन लागेर जानु पोखरीमै
यो किन भन्दाखेरि एउटै मात्र कारण हो, नस्लवादी शासकहरूको अकर्मण्यता, यिनीहरूको चाहिँ असक्षमता, यिनीहरूको यो दुर्बलताको कारण हो नि त। यहाँ के छ त भन्दाखेरि उनीहरूले यो देश विकास भएकै चाहँदैन। किन भन्दाखेरि राममणि दीक्षितले भनेका छन् नि, यो देश जङ्गली भुस्तिकले पाखे खर्पने डोकीहरूको भगवान यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रे हाम्रै सिरीहुरी कहाँ जाने, मन्त्री मण्डल चुन्दाखेरि बाहुन छेत्री होली चुन्नु मतवाली कबै नहुनु। आज त त्यहीमा चलिरहेछ। केही हाम्रा मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ हनुमान जस्तो राखिरहेको छ।
हो।
हनुमानको काम के हो त भन्दाखेरि बिगार्ने हो, सपार्ने त होइन। शेरधन राई हो, चिफ मिनिस्टर हो, राईको हो भनेर हामीले पनि अलिकति गर्व त भएको हो, तर के गर्नु, काम त हनुमानको गर्छ,
पगरी अर्कैले गुद्दिन्छ।
पगरी अर्कैले गुद्दिन्छ। त्यसो भएकोले हामीले के भन्छौँ त भन्दाखेरि विकास हुनुपर्छ, विकासलाई हामीले कुनै अवरोध होइन, तर हाम्रो सभ्यतामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो इतिहासमाथि बारम्बार किन प्रहार हुन्छ त? किन चाहिँ हाम्रो चाहिँ सभ्यतामाथि चाहिँ जहिले प्रहार हुन्छ? हाम्रो प्रश्न यहाँनिर हो, बुझ्नुभयो नि?
शान्तिराजज्यू, अब जनताले चाहेको खण्डमा र सरकारले चाहेको खण्डमा विकास रोकिनेवाला छैन, खुवालुङ फुट्छ, के गर्नुहुन्छ तपाईँ?
हजुर। खुवालुङ फुट्यो भने आन्दोलनका
अधिकांश जनताले त ठिक छ बाटो दिउँ भनिरहेछ,
कहाँ चाहिँ भन्नु, कहाँ चाहिँ कुन चाहिँ जनताले भन्यो?
भनिरहेछ।
सबैभन्दा त्यहाँ चाहिँ राज्यमा बसेका होइन, राज्यको जुन चाहिँ केपी भएका नजिक रहेका मान्छेहरूले मात्रै भनेका छन्, त्यो पनि भन्न सकेका छैनन्। त्यो चाहिँ बचाउनु पर्छ भनेर सबैले भनिरहेको छ।
हो।
तपाईँले मात्रै भनिराख्नु भएको छ, किन हो थाहा छैन। तपाईँ पनि पुगे भन्नुभयो, हामी पनि पुगेरै आएका हौँ। सबैले यसलाई चाहिँ टुरिज्म हबको रूपमा विकसित गर्नुपर्छ भनेर भनिरहेको छ होइन।
हो।
हामी पनि जीवनजीले भने जस्तै विकास विरोधी सेटेलाइट होस् होइन, हाम्रै उद्योग होस्, हाम्रै कल कारखाना होस्, हाम्रै गाडी होस्, हाम्रै एरोप्लेन होस् भन्ने हामी पनि चाहन्छौँ। तर हेर्नुहोस्, मैले तपाईँको पहिलाको बसमा पनि भनेको थिएँ, कुनै बेला हामीले दिएको खाद्यान्न दिएको कोरिया आज त्यहाँ चाहिँ गोबर सर्नका लागि, सुँगुरको लिदी सोर्नका लागि दसौँ हजार युवाहरू चाहिँ 5 वर्ष 6 वर्ष पढेर ठेलामठेल गरेर जानु परेछ।
हो।
कुनै बेला रासन दिएको भुटान, मैले बारम्बार उदाहरण किनभने राम्रो कुराको उदाहरण दिनुपर्छ होइन, नुन पानी दिएको भुटान आज संसारको सबैभन्दा ह्याप्पिस्ट मान्छेहरू र ह्याप्पिस्ट कन्ट्रीमा पर्छ। तर हेर्नुहोस्, हाम्रो जिडिपी घट्या घटै छ, हाम्रो ढङ्गको एक ढङ्गको हाम्रो होइन सबै कुरा लस भएको भएकै छ, हाम्रो कुरा सबै कुरा सकिएको सकिएकै छ। केमा चाहिँ गर्व गर्ने? नेपालको पासपोर्ट देखाउनु हो भने तपाईँलाई चोरभन्दा बढी केरकार गर्छ होइन, चोरभन्दा बढी तपाईँलाई चाहिँ एयरपोर्टमा तपाईँलाई ऊ हुन्छ।
हो।
त्यो ढङ्गको हाम्रो हैसियत बनेको छ। हाम्रो हैसियत माथि उक्सियोस् भन्ने सारा नेपाली जनताको चाहना हो। जीवनजीले भने जस्तै हामी पनि यो देशको उत्पीडित जुन पनि वर्ग सङ्घर्षमा लडिरहेका मान्छेहरूको पनि ऊ माथि जीवनस्तर उक्सिनुपर्छ, हाम्रो देशको जिडिपीदेखि लगेर हाम्रो देशको पनि समृद्ध हुनुपर्छ भनेर लडिरहेका मान्छे हो। हामी घरमा हाम्रो हलो जोत्ने बारी नभएर हाम्रो व्यवसाय गर्ने होटलहरू पसलहरू खोल्न नसकेर होइन, हामी पनि सामाजिक अभियन्ता जुन तपाईँले भन्नुभएको छ नि, सामाजिक अभियन्ताको परिभाषा अस्ति मैले तपाईँको कार्यक्रममा पनि दिएको थिएँ।
हो। हो।
त्यो ढङ्गले गर्दाखेरि आज है होइन त्यो एउटा हामी पनि होइन युरोप अमेरिका जान सकिन्थ्यो होला, विश्वास गर्थ्यो होला, हामी पनि एसी मुनि बसेर होइन टन्ड मजाले काम गरेर खान सक्थ्यौँ होला।
हो। हो।
तर हामी यो देश छोडेर भाग्न मन छैन। यो देशलाई हामी सप्रेको देख्न चाहन्छौँ, यो देश समृद्ध बनेको चाहन्छौँ। तपाईँको कार्यक्रममा बोल्दै गर्दाखेरि चिट चिट पसिना आइरहेको छ, गर्मी भइरहेको छ, त्यस्तो पनि घाम पानी सहेर भए पनि हामी लडेर बसिरहेका छौँ।
जीवनजी, खुवालुङ अब कसरी बचाउने?
त्यो ढङ्गले हेर्नुहोस्, होइन सुन्नुहोस्, तपाईँको प्रश्नको उत्तर मैले पुरा दिनै पाएको छैन। त्यो ढङ्गले विकास हुनुपर्छ, तर विकासका पनि मोडालिटी हुन्छ, विकासका पनि सुन्दरता हुन्छ।
हो, भन्नुहोस्।
जस्तै उहाँले भनेको जस्तै ठाउँ ठाउँमा अहिले मन्दिरहरूलाई बिचमा राखिएको छ होइन, चलिरहेकै छ। यताबाट आउँदाखेरि दाहिनेबाट घुमिने, देब्रेबाट घुम्ने भन्ने एउटा आस्थाको रूपमा घुमिरहेको पनि छ। कतिपय ठाउँ ठाउँमा त रुखैलाई पनि बिचमा डिभाइडरको रूपमा होइन राखेर दुईपट्टि एउटा बिचमा रुख राखेर दुईपट्टिबाट रोड लागेको पनि देखिराख्नु भयो होला सामाजिक सञ्जालतिर। चाह्यो भने के हुँदैन। कतिपय ठाउँमा त होइन कार्पेट माथिबाट कालो पत्रे गरेको पनि देख्नु भएकै होला, यही देशमा हुन्छ हरेक कुरा।
हो।
अहिले हेर्नुहोस्, एउटा अब यस्तै प्राकृतिक हाम्रो सम्पदाहरू, हामी प्रकृति पूजक भएकोले हाम्रो प्राकृतिक सम्पदामाथि बारम्बार आक्रमण हुँदै आयो। हेर्नुहोस्, आज चुरेलाई भारतमा बेच्ने कुरा आउँदैछ गिटी ढुङ्गाको नाममा, होइन हो क्या त्यो?
हो।
त्यो एकदम आक्रमण के एकमाथि आक्रमण कति सहने होइन, त्यो ढङ्गले पनि राज्यले आज बुझ्नु जरुरी छ।
हो त जीवनजी, अब कसरी बचाउने त खुवालुङ?
पहिलो कुरा के हुन्छ भने नि, विकासलाई चाहिँ रचनात्मक ढङ्गले विकास गर्यो भने त्यो विकास हो के। अब अहिले तपाईँ हामीले देखेको विकास, एकछिन एकछिन, तपाईँ हामीले देखेको विकास के हो भन्दाखेरि एउटा डोजरले चाहिँ डङ डङ पहाड फोरेको मात्र विकास हो।
उपाय त छैन नि त त्यहाँ, होइन?
यहाँको चाहिँ नेवारहरूको चाहिँ यो नेवार समुदायहरूको जति पनि घरहरू छ नि, त्यो चाहिँ रातारात भत्काउनु विकास हो।
हो।
यहाँका सुकुम्बासीहरूको चाहिँ बस्ती भत्काउनु चाहिँ रातारात भत्काउनु चाहिँ विकास हो। विकास त्यो होइन। विकास त आज हेर्नुहोस्, दुनियाँमा यसरी चाहिँ फड्को मारिरहेको छ, तपाईँ हामीले हेरिरहेको छौँ दिनरात।
हो,
हाम्रो चाहिँ छिमेकी चाइनामा हेर्नुहोस् कसरी चाहिँ विकास कसरी भइरहेछ।
दिन 2 गुणा रात 4 गुणा विकास भइरहेको छ।
विकास भनेको त्यो हो। अहिले त गुणात्मक रूपमा होला केही वृद्धि भयो, सडकहरू दुई चारवटा सडक टालेको छ, दुई चारवटा सडक ट्र्याक खोलेको छ, त्यो विकास होइन। त्यो त एउटा के भन्दाखेरि त्यो सङ्ख्या वृद्धि भयो तर विकास भएन। विकास अब हेर्नुहोस्, यो काठमाडौँमा अहिले रिङ रोड छ नि, यो रिङ रोडमा यहाँ हिँड्यो भने हामीलाई चाहिँ दुर्गन्धै दुर्गन्धले हामीले चाहिँ नाक थुनेर हिँड्नुपर्छ, धुलै धुलो छ।
हो।
नेपालको राजधानी काठमाडौँको रिङ रोडमा यस्तो अवस्था छ भने अरूको कुरा छोडिदिउँ भनेपछि विकास हेर्नुहोस्, यो बाटोमा घर भत्काइरहनै पर्दैन। यही काठमाडौँको स्वरूपलाई यथास्थान राखेर पनि यहाँ विभिन्न प्रकारका प्रविधिहरू प्रयोग गरेर, टेक्नोलोजी प्रयोग गरेर एउटा चाहिँ सर्वोत्तम इन्जिनियरिङ गरेर चाहिँ यो देश, यो चाहिँ बाटोहरूलाई चाहिँ फराकिलो अथवा यसलाई चाहिँ 24 घन्टा नन स्टप चल्ने बाटो बनाउन सकिन्छ क्या, त्यो विकास हो नि।
हो।
तर अहिले के छ भन्दाखेरि अहिले हेर्नुहोस्, अहिले भएको संरचनालाई यहाँ यो यही बाटो,
त्यो त विश्वले गरिराखेको छ त।
हो।
यही रिङ रोड बाटो हेर्नुहोस्, वर्षमा कतिचोटि भत्किन्छ, मेलम्ची ल्याउँदाखेरि कतिचोटि भत्कियो, पाइप बिग्रियो त्यही भत्काउनु पर्यो, बिजुली
हो। हो।
बिजुली अन्डरग्राउन्ड गर्नु पर्यो, त्यही भत्काउनु पर्यो,
सबै भत्काउनु पर्दैछ।
हो।
भनेपछि यो अदूरदृष्टिको चरम नमुना हो, यो विकास होइन, यो त विनाश हो।
विनाश हो।
हो।
अनि भएको जुन वातावरण छ, अनि भएको पर्यावरण छ, यो जुन जुन एउटा चाहिँ ग्लोबल वार्मिङको कुरा आइरहेछ नि, यो सबैको परिणति के हो त भन्दाखेरि एउटा चाहिँ सस्टेनेबल एउटा चाहिँ डेभलपमेन्टको अथवा त्यो अवधारणा, त्यो विकासको अवधारणा नभएकोले गर्दाखेरि आज नागरिकहरू छटपटाएर मर्न बाहेक बाँच्न बाहेक केही पनि छैन।
हो।
अब हामीले विकास नै गर्नु छ भने विभिन्न प्रकारको होइन एउटा चाहिँ हामीले त्यो एउटा कलात्मक शैलीमा विकास गर्न सक्छौँ र भएका चिजहरूलाई चाहिँ अझ त्यसलाई चाहिँ सुन्दर बनाउन सक्छौँ।
हो। हो।
तपाईँ हामीले देखेका छौँ नि, सिङ्गापुरमा सबै नेताहरू त्यहीँ मर्न पनि चाहन्छन्, त्यहीँ चाहिँ उपचार पनि गर्न चाहन्छन्। सिङ्गापुर जस्तो बनाउँछु भनेर काठमाडौँलाई झिङ्गापुर बनायो, ढुलो मान्डो हिलो मान्डो बनायो।
हो।
आज डुङडुङ गनाउँछ, हिलै हिलो झिगाई झिगा, पहिले एकदम पोल्युसन सहर भनेर चाहिँ परिचित भइसक्यो होइन।
विश्वको प्रदूषित सहरमा नम्बर 1 हुन्छ हाम्रो सहर, विश्वमा नम्बर 1 आउँछ।
अब सुन्नुहोस्, यो काठमाडौँ खाल्टोलाई सिङ्गापुर जस्तो बनाउनु कुनै टाइम लाग्ने होइन के, तर इच्छा शक्ति हुनु पर्यो।
हो। हो।
अघि मैले भने नि, किन भन्दाखेरि सिङ्गापुर, मलेसिया, खाडी मुलुकहरू हेर्नुहोस्, जब कि समुद्रको टप्पुमाथि, बालुवामाथि, मरुभूमिमाथि, इरान भन्ने देशमा आज संसारमा सबैभन्दा चाहिँ त्यस्तो एउटा एग्रिकल्चर देश भनेर चिनिन्छ भने त्यो इरान, जब यो त बालुवै बालुवा हो, तर उनीहरूले कसरी सम्भव बनायो, कसरी सम्भव भयो हो, यो हो क्या।
हो। हो। हो।
त्यसो भएकोले भएको चिजलाई अझै सदुपयोग गरेर त्यसलाई अझै परिष्कृत गरेर लान सकियो भने त्यो विकास हो, समृद्धि हो।
त्यो विकास हो,
अनि भएको चिजलाई पनि भत्काउँदै लग्यो। खुवालुङले के बिगारेको छ ल भनिदिनुहोस् त, खुवालुङले के बिगारेको छ?
हो।
खुवालुङ आफैमा प्रकृति हो, चट्टान हो, ढुङ्गा हो। ल ढुङ्गा हो भने ढुङ्गा नै भए पनि त्यो पनि ढुङ्गा मध्येमा पनि एउटा महत्त्वपूर्ण ढुङ्गा आस्था हो, सभ्यता होइन।
आस्थाको धरोहर हो।
त्यहाँबाट त सभ्यता छ क्या।
हो
तपाईँ हामीले सृष्टिको कुरा गर्छौँ नि, हामी यहाँ त्यहाँ भन्छौँ नि, यदि हामीले खोज्नुपर्छ भने त्यही चिज खोज्नुपर्छ। जस्तो अमेरिकाबाट र रसियाबाट आएका वैज्ञानिकहरूले, पुरातत्वविदहरूले यहाँ चाहिँ विभिन्न खोज गरेर चाहिँ यहाँ चाहिँ 30 देखि 40 हजार वर्ष पुरानो चाहिँ स्टोन एजका हतियार, ढुङ्गाको हतियारहरू फेला पर्यो, त्यसको कार्बन डेटिङ परीक्षण भयो र यो चाहिँ कसले चलायो त? तपाईँहरूकै पुर्खाले चलायो त भनिदिएको हो नि।
हो।
तर यो चिज हामीले सेभ गरेर राख्ने हो। त्यही पाल्पा दोभानमा पाल्पा जिल्ला र चाहिँ बुटवल जिल्लामा चाहिँ माथिल्लोपट्टि एउटा चाहिँ रामापिथेकसको बङ्गडा भनेको छ। त्यो रामापिथेकसको बङ्गडा भनेर चाहिँ जुन भनेको छ नि, त्यो सेकेन्ड स्टेजको मानव हो।
हो। हो।
बुझ्नुभयो नि? First step Ethiopia, second step नेपालको चाहिँ पाल्पा दोभानमा भेटाइएको जुन रामापिथेकस भनेर नामाकरण गरिएको।
हो हो
अहिले त्यही रामापिथेकसको बङ्गडा भेटाइएको ठाउँको नाम भनेको के हो भन्दाखेरि बलियाङ नदी हो।
हो
अहिले त तिनाउ नदी बनाएको छ। त्यो पल्लो अलिक तलपट्टि चाहिँ एउटा फेरि विशाल त्यो पहाड मुनि चाहिँ मन्दिर खडा गरिएको छ, होइन?
हो।
अब उहाँहरूले चाहिँ जताततै चाहिँ अब के अरे चाहिँ राम्रो राम्रो छ, उहाँहरूले आफ्नो पहुँचमा हुन्जेल झ्यापझुप बनाइहाल्ने हुँदैन भएको रामा।
होइन। आज हेर्नु न, उहाँ बोल्दै गरे जस्तै एउटा उदाहरण त्यसैमा थप्छु। आज चाहिँ सुकेटार जो चाहिँ लिम्बूहरूको घना बस्तीमा रहेको विमानस्थल चाहिँ आज रविन्द्र मिश्रको नाममा नामाकरण हुँदैछ।
अनि अर्को
अतिक्रमण कति के
कुरा तपाईँ हामीले के बुझौँ भन्दाखेरि राम मन्दिर हुँदैन भएको रामको चाहिँ नाममा चाहिँ करोडौँ बजेट छुट्याउनु, अनि भएको एउटा खुवालुङ बचाउनु नसक्ने, भएको खुवालुङ चाहिँ फुटाउँछु भन्दै अभिव्यक्ति दिने बजेट, अनि बजेट पारित गरेर चाहिँ खुवालुङ भत्काइन्छ घुमाउरो पाराले।
अब
जस्तो संविधानमा धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चल्दै आएको, आखिर कुरो त सनातन भन्नु र हिन्दू धर्म एउटै हो, तर के हो त भन्दाखेरि भाषा मात्र अलग हो के।
हो
त्यो चाहिँ घुमाउरो पाराले फुटाउँछु भनेको।
शान्तिराजज्यू, 78-79 को जुन बजेट भाषणमा खुवालुङ फुटाउने बजेट छुटिसकेको छ, खुवालुङ फुट्ने भयो होइन?
फुट्दैन, फुट्दैन,
खुवालुङ फुट्ने भयो, सालोपा नेपालले के गर्छ अब? कस्तो एक्सन लिन्छ सालोपा नेपालले?
फुट्दैन, फुट्नु हुँदैन, फुट्दैन, सुन्नु, फुट्दैन, फुट्नु हुँदैन।
बजेट भाषण छुटिसक्यो, पैसा छुटिसक्यो।
सुन्नु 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 न सुन्नु, खुवालुङ कसैले बनाएको वीरता होइन। त्यो पनि उहाँले भने जस्तो हाम्रो सभ्यता जोतिएको एउटा इतिहास हो। इतिहास कसैको मेट्न पाइँदैन है।
हो
एउटा खुवालुङ आजको दिनमा ल उदाहरणको लागि फुटाइएला, क्रेन लगेर उडाइएला, तर त्यो फेरि त्यो खुवालुङ बनाउन सकिन्छ होइन?
हो
त्यो खुवालुङ निर्माण हुन सक्छ त्यहाँ होइन?
हो
एउटा जिउँदो मान्छे मरिसकेपछि कहिले बिउतिन्छ? त्यस्तै गरी उहाँले भने जस्तो हाम्रो इतिहासका धरोहरमाथि बारम्बार आक्रमण काम गर्ने जिम्मा के अरे चेष्टा चाहिँ राज्यले नगरोस्।
हो।
त्यसका विरुद्ध त्यस्तो चेष्टा गर्छ भने सालोपा नेपाल जुनसुकै बेला पनि आन्दोलनका आँधीबेरी हुल्याउन तयार छ होइन। त्यहाँ चाहिँ जो खुवालुङ जुन हाम्रो सभ्यता हो, हाम्रो इतिहास हो, त्यसलाई बचाउनका लागि सालोपा नेपाल जुनसुकै ढङ्गको सशस्त्र होइन आन्दोलनको लागि तयार छ। त्यो ढङ्गको
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा जीवनजी के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त खुवालुङ जुन फुटाउने अथवा त्यसलाई हटाउने जुन राज्यको एउटा अभियान छ, त्यसको हामीले पटक पटक भर्सना गरिरहेका छौँ, खेद प्रकट गरिरहेका छौँ र हामीले भनिसकेका छौँ, यदि त्यो खुवालुङलाई भत्काउने मेटाउने त्यो कुरालाई चाहिँ अझै हामीमाथि चाहिँ सांस्कृतिक डकैत गर्ने अभियान अझै निरन्तर रूपमा चाहिँ जारी राखिन्छ भने त्यसको प्रतिकार भएका हामीसँग हात हतियार जति हुन्छ नि, हामीसँग चाहिँ हामी किसान हो, त्यसो भएकोले किसानसँग भएको जति पनि हात हतियारहरू छ, औजारहरू हुन्छ नि, त्यो औजारै लिएर हामी निस्किन्छौँ के,
खेद प्रकट गरिरहेको छौँ,
हो
निस्किन तयार छौँ। र त्यसको लागि हामी एमएनओ डिजिजी मात्र होइन, समग्रमा उहाँहरूको सालोपा छ, यहाँ चाहिँ जसपा छ, विभिन्न चाहिँ लिम्बुवान छ, खम्बुवान छ, विभिन्न नाम राजनीतिक दलहरू चाहिँ गठन भएर चाहिँ हिँडिरहेछन्।
सामाजिक विद्रोह गर्नुहुन्छ अब।
उहाँहरूसँग पनि हामी सहकार्य गरेर त्यसको प्रतिकार गर्न, कडाभन्दा कडा चाहिँ प्रतिकार गर्न हामी तयार छौँ र त्यसको हामी रक्षा गर्छौँ, रक्षा गर्नपर्छ।
हामी गर्छौँ पनि।
किनभने तपाईँले आफ्नो सभ्यता भुल्नुभयो, आफ्नो इतिहास भुल्नुभयो भने, तपाईँले आफ्नो उत्पत्ति भुल्नुभयो भने, आफ्नो चाहिँ वंश चिन्नु भएन भने, आफ्नो परम्परा चिन्नु भएन र त्यसलाई कायम राख्नु भएन भने तपाईँ जरा बिनाको रुख जस्तो हो। जरा बिनाको रुखको कुनै काम छैन, कुनै त्यसको औचित्य छैन।
हो
5देखि 10 दिनमा सुक्छ त्यो।
त्यसो भएकोले गर्दाखेरि तपाईँले हिँड्नको लागि जसरी खुट्टा, दुईटा खुट्टा चाहिन्छ, तपाईँले हेर्नको लागि जसरी दुईटा आँखा चाहिन्छ, तपाईँले सुन्नको लागि तपाईँलाई नाक चाहिन्छ, तपाईँलाई बोल्नको लागि आँखा चाहिन्छ भने त्यो पनि त्यही हो।
कसरी दुईवटा आँखा चाहिन्छ,
हाम्रो इतिहास हो, हाम्रो जग हो, होइन? त्यो चिजलाई हामीले मेट्नु, नामेट पार्नु, भएको चिजलाई चाहिँ विनाश गर्नु भनेको राम्रो होइन। ठिक छ, एउटा चाहिँ त्यसलाई संरक्षण गरेर त्यो आसपासको कुरालाई न राम्रो सफा गरेर चाहिँ विकास गर्छ भने त्यसलाई हामी हार्दिकतापूर्वक स्वीकार्छौँ।
स्यालुट पनि गर्छौँ। हो,
त्यहाँ चाहिँ जहाज कुद्छ भने हामीले त्यसलाई हार्दिकतापूर्वक चाहिँ स्वीकार गर्छौँ, तर फुटाएर होइन गरेका छौँ। भोलि त्यसको चाहिँ खरो प्रतिवाद गर्न नपरोस् भनेर चाहिँ म कामना गर्न चाहन्छु।
शान्तिराजज्यू के भन्न चाहनुहुन्छ?
त्यही हो कुरा भनेको एउटा होइन जुन चाहिँ धर्म संस्कृति बिनाको मान्छे शैली पनि अपुरो र जङ्गली हुन्छ भनेर भनिएको छ।
हो
एउटा धर्म भनेको चाहिँ के हो भने एउटा हाम्रो ऊ के भन्छ बन्धन हो। त्यो धर्मले कुनै पनि, म चाहिँ धर्म सबै समान लाग्छ, किनभने कुनै पनि धर्मले नचोर्नु, कसैको नबिटार्नु, कसैको नडुल्नु होइन, त्यही त भन्छ। कुन चाहिँ धर्मले चाहिँ चोर्नु भनेको छ, कुन चाहिँ धर्मले अर्कालाई दुःख दिनु भनेको छ र? मैले बाइबल पढेको छु, त्रिपिटक पढेको छु होइन, कुरान पढेको छु, मैले गीता पढेको छु, हाम्रो मुन्दुम पढेको छु, कुनै पनि धर्ममा कसैको गएर चोर लुट, कसैले दुःख दे भनेर लेखेको छैन। त्यो ढङ्गले सबै धर्मलाई जीवनजीले भने जस्तै सम्मान गर्दै, सबै संस्कृतिहरूलाई जोगाउँदै, सबै भाषाहरूको संरक्षण गर्दै अगाडि बढ्नुपर्छ। राज्यको दायित्व हो। राज्य भनेको हाम्रो अभिभावक हो। उहाँले भने जस्तो राज्यले चाह्यो भने त सबै कुरा गर्न सक्छ नि त एक ढङ्गले, उसले त चाहँदैन त। उहाँले भनिसक्नु, उदाहरण दिइसक्नु, मैले धेरै कुरा बोल्नु छैन। त्यो ढङ्गले सेभ त खुवालुङ होइन, खुवालुङ सेभ हुनुपर्छ। हाम्रा आगामी सन्ततिहरूले पनि त्यहाँ आस्थाको धरोहर रहेछ हाम्रो भनेर जानुपर्छ, त्यहाँ हेर्नु पाउनुपर्छ। देखि लगेर खुवालुङ कुनै पनि हालतमा फुटाइनु हुँदैन र त्यो चाहिँ फुटाउनु लाग्यो भने राज्यको विरुद्ध पनि उहाँले भने जस्तो हाम्रो सङ्गठनहरू छन् होइन, हाम्रो संस्थाहरू छन्, पार्टीहरू छन्, हामी सबै युवाहरू एक भएर हामी खुवालुङ संरक्षणका लागि मानव सङ्घ भएर 24 घन्टा त्यहाँ पावरा दिन हामी तयार छौँ। त्यो ढङ्गले हामी चाहिँ जय खुवालुङ भन्छौँ।
हस् त, समय र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। र खुवालुङलाई चाहिँ अझै मैले थोरै बोलिहालेँ, खुवालुङलाई चाहिँ अहिलेको कोशी ब्यारेजबाटै सकेसम्म त्यहाँ चाहिँ पानी जहाजको व्यवस्था गरेर त्यहाँ चाहिँ भव्य र सभ्य चाहिँ त्यहाँ दर्शन गर्ने पर्यटकीय स्थल र चाहिँ बसेर खाने, त्यहाँ चाहिँ दर्शन गर्ने चाहिँ एउटा व्यवस्था राज्यले मिलाउनुपर्छ भनेर चाहिँ म आग्रह गर्न चाहन्छु।
पर्यटकीय स्थल जोरदार माग गर्दछु। जय खुवालुङ।